चाहिँ एकदमै ध्यानस्थमा बस्नको लागि धेरै उपयुक्त यो पोखरी छ। यहाँ अहिले अब व्यापारिक केन्द्र बनाइसकेका छन्। यहाँ धेरै नै होटेलहरू है, व्यवसाय है। अब यो पोखरीलाई चाहिँ अलिकति पानीहरू पनि अलिकति फोहोर पारेका छन्। यहाँ यसरी चाहिँ यो माछालाई पनि यो खुवाउने व्यवस्था चाहिँ टाइम टेबलमा सरकारले नै, यो स्थानीय सरकारले नै व्यवस्था गर्न पायो भने अझै यो चाहिँ पोखरी सफा हुन्थ्यो होला। र अहिले यहाँ लापरवाही जो पनि आउँछन् यहाँ के अरे माछालाई आहारा खुवाउने भन्दा यो चाहिँ केमिकल भएको त्यो आहारा हालिदिन्छन् र यो पोखरीहरू पनि अलिकति फोहोर जस्तो बनाइराखेको स्थिति देखिन्छ। यो पवित्र स्थल यहाँ एकदमै पोखरीको नै महत्त्व छ कि यहाँ अरू रमझम भन्दा पनि यहाँ उसकै लाई प्रकट गर्नु चाहिँ जरुरी छ कि हैन। यहाँ चाहिँ एकदम आध्यात्मिक ऊर्जालाई चाहिँ लिनको लागि चाहिँ यहाँ एकदम सुगन्ध टाइपले वातावरण राख्न चाहिँ जरुरी छ। आएर यहाँ एकछिन भए पनि शान्तले बसेर यो नागको चाहिँ ऊर्जालाई चाहिँ अनुभूति गर्ने र उहाँको चाहिँ त्यो हामी भित्र पनि त्यही नागकै स्वरूप छ। हामी मानवतामा पनि त्यही नागकै एउटा स्वरूप भएको हाम्रो अवस्था छ। र यो यहाँको वातावरणले अझै हामी भित्रको त्यो नागको आभासलाई हामीले बोध गर्न सक्छौँ जस्तो लाग्छ। म पनि यहाँ बेला बेलामा आएर यहाँ ध्यानमा बस्ने गर्छु। तर आज चाहिँ हामी अलि बिहानको समय भएर अलिकति शान्त देखेँ, नत्र दिउँसो आयो भने त यहाँ त धेरै मान्छे मान्छे चलफल, यो रेस्टुरेन्ट खाने पिने यहाँ देखिन्छ। तर बिहानको समय चाहिँ अलिकति शान्तै आध्यात्मिक चाहिँ महसुस गर्ने यो मौका पाएँ। र यहाँ चाहिँ सबैले आएर चाहिँ यहाँ शान्तले बसौँ र आफ्नो अस्तित्वलाई चाहिँ पहिचान गरौँ। हाम्रो धर्म, संस्कृति, संस्कार, हाम्रो यो मौलिक चाहिँ एकदम आध्यात्मिक चाहिँ मठ मन्दिरहरू छ, पोखरीहरू छ, यसलाई चाहिँ हामीले महत्त्वको साथले बुझेर चाहिँ यसलाई हामीले उपयोग गरौँ जस्तो लाग्छ कि। फोहोर पार्ने, खाने, जहाँ रक्सी चुरोट तान्ने, यहाँ चाहिँ माछाको आनन्द लिने होइन। यो प्राकृतिक बनावट छ। यो आफै बनेको अस्तित्वले बनाएको ठाउँहरूलाई चाहिँ हामीले त्यही अनुसारले बोध गर्न थाल्यो भने हाम्रो जीवनमा पनि एकदमै शान्त, धैर्य, आनन्द, खुसी यो प्राप्त हुन्छ। त्यसै कारणले यहाँ भनेको यो नागको ऊर्जा भएको ठाउँ। यहाँ तल मेरो त आध्यात्मिक त्यो चिन्तन उसले पनि होला मलाई त्यो आभास आएको। यहाँ भित्र चाहिँ मलाई त्यो मन्दिरको चाहिँ धेरै वर्ष पहिला यहाँभित्र मन्दिर छ जस्तो मलाई अनुभूति भएको थियो। यहाँभित्र गएको पनि मलाई त्यो अहिलेसम्म छर्लङ्ग चाहिँ त्यो बोध छ कि त्यस्तो खालको यहाँभित्रको चाहिँ आध्यात्मिकको एउटा चाहिँ ऊर्जा छ यहाँ योभित्र। यहाँ यी थुम्का जस्तो पनि छ होइन, ठ्याक्कै हामीले हेर्न सक्छौँ। क्यामेरालाई यता लगाउँछ। यहाँ चाहिँ पुरै नभए पनि भएको जस्तो चाहिँ यहाँ हेर्नु न, यहाँ कस्तो पोखरीको बिचमा चाहिँ यहाँ एउटा थुम्का जस्तो छ होइन। अब यो भित्र चाहिँ केही न केही त यहाँ छ जस्तो यहाँ चाहिँ प्राकृतिले नै बनाएको छ होइन। हामीले यो अनुभूति गर्न सक्छौँ र धेरै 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 यो महत्त्वको ठाउँ छ। यो हामीले बुझ्नै सकेका छैनौँ आफ्नो ठाउँहरूलाई होइन। आफ्नो चाहिँ यो मठ मन्दिर ऊर्जा यो तालहरूलाई हामीले दूषित बनाइराखेका छौँ, एकदम दूषित। यो घुम्ने ठाउँ खाने ठाउँ मात्रै होइन कि यो एकदमै आध्यात्मिक चाहिँ एउटा चिन्तन मनन लिने ठाउँ हो। यो चाहिँ सबैले बुझ्न सक्यो भने हाम्रो धेरै नै धेरै नै यो मठ मन्दिर यो संरक्षण हुन्छ र आफ्नो अस्तित्वलाई पनि हामीले जोगाउन सक्छौँ। हाम्रो आफ्नो अस्तित्वलाई जोगाउनु सक्नु भनेको हाम्रो यो स्थलहरूलाई चाहिँ जोगाउनु हो। यसलाई हामीले पवित्रको आफ्नै ढङ्गमा प्राकृतिक ढङ्गमा छोडिदिनु हो। यसलाई कुनै कृत्रिमान बनाउनुलाई जरुरी छैन। आफैले प्रकृतिले बनाएको छ कि आफै बनिएको छ होइन। उसलाई हामीले जस्ट हेर्ने अनुभूति मात्रै गर्ने हो कि धन्यवाद मात्रै दिने हो। यसलाई।
अरू रङ्ग केही भर्नै पर्दैन। त्यसैले यो टौदहको पनि एकदम आफ्नै महत्त्व छ, शैली छ। यसलाई यस्तैमा छोडिदिनुपर्छ। यो आएर यहाँ सन्तहरू, साधु सन्त आउँछन्, यहाँ धार्मिक मान्छेहरू आउँछन्, यहाँ पुरै ध्यानमा बस्ने होइन, यहाँ आध्यात्मिक चिन्तन गर्ने, मनन गर्ने चाहिँ ठाउँ एउटा बनोस् होइन। र अहिले धेरै राम्रो पनि भएको छ यो गरेर। अझै यहाँ अझै भएको छैन, अझै संरक्षण अझै देखिएको छैन। यहाँ अलिकति चाहिँ यो माछाहरूलाई पनि टाइम टेबलमा खुवाउने र यो पानीलाई चाहिँ अझै स्वच्छ शुद्ध राख्ने वातावरण चाहिँ बनाऊ भन्दै यहाँको आनन्द लिँदैछु। यहाँ यी हाँसहरू पनि यसरी विश्राम गर्दै बसिराखेका छन् आनन्दले। चराचुरुङ्गी यहाँ धेरै थरीका ठाउँ ठाउँका यहाँ चराचुरुङ्गीहरू आउँछन्। यहाँ धेरै धेरै चाहिँ जीवहरू छन् यहाँ होइन, माछाहरू धेरै खालका छन् यहाँ, किरा फटेङ्ग्रा, एकदम आनन्दको ठाउँ छ यहाँ। आनन्द सबैजना आएर यहाँ आनन्दले बसौँ र आफ्नो भित्रको चाहिँ त्यो आनन्दको अवस्था छ, त्यो समुद्र छ, हामी भित्र पनि ताल छ, त्यो ताललाई पुरै सन्तुलनमा राख्ने प्रयास गरौँ। तालहरूको नजिक गएर ध्यान गरौँ, घुम्ने मात्रै होइन, एकछिन बसेर त्यहाँको तालको अनुभूति गरौँ भन्दै आजको हाम्रो यो धार्मिक यो साधनाको यात्रा गर्दैछौँ। हामीले ध्यानस्थ हुँदै यहाँको आनन्द लिँदैछौँ। हरि ओम तत्सत, हरि ओम तत्सत, ओम श्री गुरुभ्यो नमः। ओम श्री।